फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाल प्रहरी जवानको परीक्षामा नेपालको भौगोलिक सम्बन्धी पनि साथीहरू सोध्छ त्यहाँ प्रश्नहरू। अहिले साथीहरू म नेपालको भौगोलिक अवस्था सम्बन्धी जानकारी दिन गइरहेको छु साथीहरू। यहाँ हेर्नु साथीहरू, यहाँ छ नेपालको भौगोलिक अवस्था। यहाँ क नम्बरमा क्षेत्रगत सिमाना भौगोलिक विभाजन। अब यहाँ हेर्नु साथीहरू, एसिया महादेशको उत्तरी गोलार्धको करिब मध्य भागमा र दक्षिण एसिया अवस्थित भूपरिवेष्टित देश। अब यहाँ हेर्नु साथीहरू, क्षेत्रफल कति छ साथीहरू? पहिले थियो नेपालको क्षेत्रफल, यहाँ हेर्नु, पहिला थियो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर र 56,827 वर्ग माइल, यो पहिलो थियो साथीहरू। यहाँ हेर्नु साथीहरू, सगौली सन्धि अगाडिको क्षेत्रफल 2,04,516 वर्ग किलोमिटर थियो। अब यहाँ विक्रम सम्वत 2077 साल जेठ 7 गते नेपालको नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेख समावेश भएपछिको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। अब तपाईहरूलाई सोध्छ हाल नेपालको क्षेत्रफल कति छ, तपाईहरूलाई यो अप्सनमा टिक लगाउनु पर्छ, 1,47,516 वर्ग किलोमिटर हाल नेपालको क्षेत्रफल रहेको छ। अब साथीहरू कति क्षेत्रफल थपियो, यहाँ हेर्नु साथीहरू, थपिएको क्षेत्रफल, यहाँ हेर्नु, थपिएको क्षेत्रफल 335 वर्ग किलोमिटर आधिकारिक मान्यता पाइन सकेको। साथीहरू तपाईहरूलाई यदि सोध्छ हाल नेपालमा कति क्षेत्रफल थपिएको छ, तपाईहरूलाई भन्नुपर्छ 335 वर्ग किलोमिटर क्षेत्रफल थपिएको छ नेपालमा। अब यहाँ साथीहरू नापी विभागको प्रस्तावित गरेको क्षेत्रफल 1,48,006.67 वर्ग किलोमिटर यो तपाईहरूको छ साथीहरू। अब यहाँ हेर्नु तल औसत लम्बाइ, अब औसत लम्बाइ कति छ साथीहरू, यहाँ हेर्नु औसत लम्बाइ र चौडाइ। अब पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ कति छ साथीहरू, 885 वर्ग किलोमिटर। तपाईहरूले यदि सोध्छ भने नेपालको पूर्वदेखि पश्चिमसम्मको औसत लम्बाइ कति छ भने तपाईहरूलाई 885 मा तपाईहरूको टिक लगाउनु पर्छ साथीहरू। अब यहाँ हेर्नु सेकेन्डमा उत्तर दक्षिण औसतको लम्बाइ कति छ, तपाईहरूलाई भन्छ कि नेपालमा उत्तर दक्षिण औसत लम्बाइ कति छ, चौडाइ कति, सरी साथीहरू चौडाइ छ यहाँ, उत्तर दक्षिण औसत चौडाइ कति छ तपाईहरूलाई भन्नुपर्छ 193 किलोमिटर। कति भन्नुपर्छ तपाईहरूको 193 किलोमिटर। यो साथीहरू उत्तर दक्षिण औसत चौडाइ भयो साथीहरू। अब यहाँ उत्तर दक्षिण अधिकतम चौडाइ, यदि तपाईहरूलाई सोध्छ नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति छ, तपाईहरूलाई भन्नुपर्छ कति, 241 किलोमिटर हो साथीहरू, 241 किलोमिटर यसको राइट एन्सर साथीहरू। अब यहाँ उत्तर दक्षिण न्यूनतम चौडाइ, अब तपाईहरूलाई सोध्छ कि नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ कति छ, यहाँ 145 यसको राइट एन्सर साथीहरू। अब यो तपाईहरूको एकदमै महत्त्वपूर्ण हो यो साथीहरू, तपाईहरूलाई यो याद गर्नुपर्छ साथीहरू, तपाईहरूलाई यो याद गर्नुपर्छ किनभने बारम्बार सोधेको प्रश्न हो। पूर्व पश्चिमको लम्बाइ कति हो, उत्तर दक्षिणको चौडाइ कति हो, उत्तर दक्षिण अधिकतम चौडाइ कति हो, उत्तर दक्षिण न्यूनतम चौडाइ कति हो, यो तपाईहरूलाई सोध्न सक्छ साथीहरू प्रहरी जवानको लिखित परीक्षामा। अब यहाँ हेर्नु साथीहरू तल अक्षांश र देशान्तर, यहाँ हेर्नु साथीहरू अक्षांश र देशान्तर 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। अब यहाँ नजिकको समुद्र, अब नजिकको समुद्र के छ साथीहरू, यहाँ हेर्नु साथीहरू नजिकको समुद्र, यहाँ नजिकको समुद्र नेपालबाट सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी हिन्द महासागरको भाग हो। यदि तपाईहरूलाई प्रहरी जवानको परीक्षामा सोध्छ नेपालको नजिकको समुद्र कुन हो भने तपाईहरूले यो भन्नुपर्छ साथीहरू, नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन हो भने बङ्गालको खाडी हिन्द महासागर हो। यसको राइट एन्सर यो बङ्गालको खाडी र हिन्द महासागर यसको राइट एन्सर हो साथीहरू। अब नेपालबाट 1127 किलोमिटर टाढा रहेको छ साथीहरू, नेपालबाट 1127 किलोमिटर टाढा रहेछ, 7 माइल टाढा रहेको छ साथीहरू हिन्द महासागर। यो बङ्गालको हिन्द महासागर 1127 किलोमिटर टाढा रहेको छ नेपालबाट। अब यहाँ हेर्नु साथीहरू, तल विभिन्न क्षेत्रमा ओगट्ने क्षेत्रफल। साथीहरू, यहाँ विभिन्न क्षेत्रमा ओगट्ने क्षेत्रफल, विश्वमा ओगट्ने क्षेत्रफल 0.03%, एसियामा ओगट्ने क्षेत्रफल 0.3% र दक्षिण एसियामा ओगट्ने क्षेत्रफल कति छ? 2.82% क्षेत्रफल। ल साथीहरू, यो तपाईहरू याद गर्नु साथीहरू, किनभने अति नै महत्त्वपूर्ण छ यो साथीहरू। नेपालको भूगोल सम्बन्धी जानकारी छ साथीहरू, तपाईहरू एकदमै महत्त्वपूर्ण छ, यो याद गर्नु। आजको लिए यति नै। मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने अब धेरै नजिक आइसकेछ परीक्षा। म यस्तै यस्तै मोडल क्वेसनहरू लिएर आफ्नो च्यानल युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। ल साथीहरू, आजको लिए यति नै, धन्यवाद।